कुदेर आएको, बाहिरै खाना पकाउँछु, बाहिरैबाट सट्टै हिँडिगएको हो।
ए, एकछिन पनि बसेनन् है?
बसेन, बोल्दै बोल्दै हिँडिगएको फुपू र मैसँग झन्।
के भनेर तपाईँलाई उनले?
ठुलो मम्मी के गर्दै हुन्छ भने, अनि सब्जी पकाउँदैछु भने, अनि हाम्रोमा त फिस पकाएको भने, मैले त चिकन हौ नानी भने, अनि बाहिर यसो भर्खर चलाउँदै थिएँ, सट्टै हिँडिगयो, बस्दा पनि बसेन।
कतापट्टि?
खाना पकाउनु भयो आमा भन, अनि खाना पकाएको छुइनँ नानी भने, बिरामी मान्छे सक्नुहुन्छ कि सक्नुहुन्न भन।
त्यस्तो बाठो है,
अनि त्यहाँदेखि सक्छु नानी भने मैले होइन।
नानी धेरै बाटो छ, धेरै ज्ञानी त्यही त हो भनेको कुरा मान्ने पहिला पहिला चाहिँ अब ज्ञान नहुँदा चाहिँ त्यस्तै।
अनि तेरो मम्मीले चाहिँ के तरकारी पकायो भने, अनि गुन्द्रुकको झुटो त पकाउनु भयो होला नि मम्मीले त भन मलाई। अनि दाल पकायो भने त म पनि आउँछु खानु भने मैले, म सोधेर आउँछु ल भन। अनि कुदेर आयो, अनि सोधेर गयो। पकाउनु भएन छ मम्मीले दाल आमा, एकछिनमा तपाईँलाई दाल ल्याइदिन्छु पकाउनु ल भने। म पकाउँदिनँ नानी, म दाल यहीँ मेरैमा छ, दाल नल्याए है भने। त्यहाँदेखि कुदेर आएको आएको आएको, त्यहाँदेखि जाँदै गएन।
साह्रै बोलाइलो नानी है।
बोलाइलो नि, अनि बिर्सेर बिर्सिसक्ने ठाउँै छैन त। बिर्सेर बिर्सिसक्नु नानी होइन,
सबैसँग मिलनसार, सबैसँग फ्रेङ्कली बोल्ने होइन।
सबै बोल्ने। ए दबाई खानुभयो कि भएन भने बेला बेलामा जान्थेँ म बिरामी भएकोले।
त्यस्तो सानो बच्चाले तपाईँले त्यस्तो केयर गर्नुहुन्थ्यो?
पानी
तपाईँको नाम भनिदिनु त।
मेरो कोपिला राई।
कोपिला राई।
हजुर,
जस्तो हिजो बिवस हराउनुभन्दा अगाडि तपाईँको घरमा जानुभएको थियो?
अगाडि 5:30तिर हो नि फुपू, 5:30मा फुपू र मसँगै बोलेदेखि सट्टै घर फर्कियो नानी।
5:30 हौ।
सधैँ बस्ने नानी त्यति हिजो बसेन पनि एकैछिन बाटै बाटै बोल्दै बोल्दै सट्टै हिँडेको नानी।
सधैँ चाहिँ उनी त्यहाँ बस्ने, तपाईँसँग गफ पनि गर्थे उनले?
सधैँ बस्ने हो ऊ, बस्ने गफ गर्ने।
बस्ने बोल्ने
ए है।
हिजो चाहिँ नानीहरू, मेरो नानीहरू चाहिँ एकजना चाहिँ तल गइगएछ, एकजना चाहिँ कुखुरा चल्ला पक्रिँदै त्यतै के गरिरह्यो, म त याद पनि गरिनँ। सब्जी पकाउनु हतार भयो,
उनले हजुर हजुर,
त्यहाँदेखि नानी नै आएन।
उनले कस्तो लुगा लगाएको थिए?
निलो निलो भेस्ट र हाफ प्यान्ट लगाएको छ, हाफ प्यान्ट छ, त्यही जोडी नै लगाएको छ।
हाफ प्यान्ट? ए, उनी चाहिँ तपाईँकोमा टिभी हेर्न आउने गर्थे?
टिभी छैन हाम्रोमा त, टिभी सिभी पनि छैन।
ए, टिभी छैन, त्यत्तिकै आएको हो?
त्यतिकै कुदेर आएको, बाहिरै खाना पकाउँछु, बाहिरैबाट सट्टै हिँडिगएको हो।
ए, एकछिन पनि बसेनन् है?
बसेन, बोल्दै बोल्दै हिँडिगएको फुपू र मैसँग झन्।
के भनेर तपाईँलाई उनले?
ठुलो मम्मी के गर्दै हुन्छ भने, अनि सब्जी पकाउँदैछु भने, अनि हाम्रोमा त फिस पकाएको भने, मैले त चिकन हौ नानी भने, अनि बाहिर यसो भर्खर चलाउँदै थिएँ, सट्टै हिँडिगयो, बस्दा पनि बसेन।
कतापट्टि यतै फर्क्यो कि
यतै फर्केको नानी, यतै फर्केको, घरतिरै आएको।
यतैपट्टि घरतिरै आए उनी?
त्यहाँदेखि चाहिँ हामी आफ्नै बिजीमा भइयो, त्यहाँदेखि थाहै भएन नानी।
अब सदा खेलिरहेको मान्छे होइन?
के थाहा कहिले हराउँछ नि।
त्यहाँदेखि त उतै छिरेकै छैन नानी, त्योदेखि छिरेकै छैन,
त्यहाँदेखि उनी कहीँ कतै खेल्न गएन रहेछ नि, त्यो थाहा पाउनु भएन?
गएन गएन गएन, यता घरतिरै आएको,
घरतिरै आएको। त्यहाँदेखि चाहिँ नानी
घरतिरै आएको?
घरतिरै आएको,
जस्तो उनी पहिलादेखि नै तपाईँको घरमा आउने जाने चाहिँ गर्थे?
हाम्रोमा आउने हो, खेलिरहने नि हो।
आइरहने खेलिरहने खेलिरहने साथीहरूसँग।
यसरी बच्चाहरू त यहाँ अरू त हराउनु भएको थिएन है?
अरू त हराएको छैन आजसम्म, बच्चा हराएको छैन।
तपाईँ पनि जानुभयो त्यहाँ नहरमा खोज्नु?
नरमा त कति गइसक्यो नि, अब के गर्नु हामीले, पर परसम्म सबै खोजी, चप्पल भेटेर ल्यायो।
उनकै चप्पल हो त?
उनकै हो कि कसको हो घरमा भन्दा उनकै भन्छ फुपूले चाहिँ।
उसको बाबाले चाहिँ के भन्नुहुन्छ?
बाबाले चाहिँ हिजो एउटा मात्रै भेट्दा चाहिँ होइन भनेको थियो, अहिले फेरि जोडी नै भेटेको, भेला भएको रहेछ चप्पल चाहिँ।
ए हो र, उनकै चप्पल नभइदियोस् भन्ने चाहिँ हो फेरि होइन?
त्यो चाहिँ हो हामीलाई चाहिँ सबैभन्दा हामीलाई त्यो चाहिँ उसको चप्पल नहोस्, बच्चा राम्रो भेटौँ भन्ने छ हामीलाई चाहिँ।
साह्रै सरल बच्चा, आउने जाने गफ गर्ने है।
सास राम्रो बच्चा हो के, मसँग त झन् साह्रो सानैदेखि बोक्ने, मैले मसँग हामीसँगै हुर्केको भनौँ न।
सबैको आँखा रसायो आज। एउटा बच्चा हराउँदा कसको मन रुँदैन?
आँखा रसाउँदा नि कस्तो भएको छौँ भन्ने त केही थाहै छैन।
सिङ्गो गाउँतिर
त्यो अन्तिम पटक तपाईँलाई
मलाई सबैले बोलाइराखेको छ र हिँडेछ नानी।
पहिला
उहाँहरू म सँगसँगै नै थियौँ बोलाउनु आउँदाखेरि। अलिकति उँधो फुपू झ्याक्रा कि के गर्दै हिँड्थ्यो।
मलाई त गएर के भन्यो भने खाना पकाउनु भयो आमा भन, अनि खाना पकाएको छुइनँ नानी भने, बिरामी मान्छे सक्नुहुन्छ कि सक्नुहुन्न भन।
त्यस्तो बाठो है।
अनि त्यहाँदेखि सक्छु नानी भने मैले होइन।
नानी धेरै बाटो छ, धेरै ज्ञानी त्यही त हो भनेको कुरा मान्ने पहिला पहिला चाहिँ अब ज्ञान नहुँदा चाहिँ त्यस्तै।
अनि तेरो मम्मीले चाहिँ के तरकारी पकायो भने, अनि गुन्द्रुकको झुटो त पकाउनु भयो होला नि मम्मीले त भन मलाई। अनि दाल पकायो भने त म पनि आउँछु खानु भने मैले, म सोधेर आउँछु ल भन। अनि कुदेर आयो, अनि सोधेर गयो। पकाउनु भएन छ मम्मीले दाल आमा, एकछिनमा तपाईँलाई दाल ल्याइदिन्छु पकाउनु ल भने। म पकाउँदिनँ नानी, म दाल यहीँ मेरैमा छ, दाल नल्याए है भने। त्यहाँदेखि कुदेर आएको आएको आएको, त्यहाँदेखि जाँदै गएन।
साह्रै बोलाइलो नानी है।
बोलाइलो नि, अनि बिर्सेर बिर्सिसक्ने ठाउँै छैन त। बिर्सेर बिर्सिसक्नु नानी होइन।
सबैसँग मिलनसार, सबैसँग फ्रेङ्कली बोल्ने होइन?
सबै बोल्ने के दबाई खानुभयो कि भएन भने बेला बेलामा जान्थेँ म बिरामी भएकोले।
त्यस्तो सानो बच्चाले तपाईँले त्यस्तो केयर गर्नुहुन्थ्यो?
पानी तातो छ कि छैन आमा?
जम्मा मात्र 5 वर्षको नानीले।
एकदम बाट।
अनि हजुर
हजुर
तपाईँ पनि खोज्न जानुभयो?
गएको त म बिरामी अनि गएको नि।
ए है,
अनि बिरामी हुन्थ्यो एकदम बिरामी छ, बिहान बिहान जान्थ्यो बिरामी, आमा दबाई खानुभयो कि भएन, तातो पानी छ कि छैन भन्थ्यो।
बिवसको अन्तिम कुरा तपाईँलाई त्यही नै भयो है।
त्यही भयो
त्यही गुन्जिरहेको छ तपाईँको कानमा
मलाई चाहिँ सब्जी के पकाउनु भयो ठुलो मम्मी, फिस पकाएको हामीले त भनेको नै त्यो नै कानैमा बसिरह्यो।
खुड्को रह्यो। अब
अब त्योभन्दा उसले भेट्नु आएको नै त्यही नै भयो कि।
अहिले पनि है, त्यो गुन्जन भइरहेको छ
अहिले बिहान अब उठेपछि आइजाटी बच्चा आएको छैन, बोलाउँछ जस्तै लाग्छ, यताबाट हेऱ्यो उता हेऱ्यो छैन बच्चा क्या, जल्को आइरहेको छ।
झल्को आउँछ आज
ठिक छ, आफूलाई सम्हाल्नु होला, हामी तपाईँहरूलाई सहयोग गर्छौँ होइन।
अरूसँग भन्दा
यो आज सिङ्गो गाउँ मात्र नभएर यो देश रोएको छ है, किनकि आज 5 वर्षको बच्चा।
जाँदाखेरि यहाँबाट जाने भनेको बच्चा यति यहाँ आउने, म यहाँ आउँदा पनि ऊ मसँग एकदम घोलमेल हुने, अनि त्यस्तै बच्चा एकदम उयो गर्ने के ठुलो मम्मी भन्ने। उसलाई गाली चाहिँ गरेर बोलाउनु नहुने, गाली गऱ्यो भने चाहिँ ऊ लाक्पा खेल्नु आउने, राम्रो उसलाई बिस्तारै नानी भनेर बोलाएपछि ऊ त्यस्तै नै हुने, त्यस्तै नै भइजाने।
एकदम झुम्मिने।
ठिक छ, यतिखेर हामी यो घरमै छौँ, बिवसको घर यही नै हो। उनी हिजो करिबन 3 बजेको समयमा बाबासँग यहीँनिर बोर्डिङबाट आएर यहाँनिर मकै चाहिँ उठाउन सघाएको र त्यसपछि चाहिँ उनी परतिरपट्टि घर उहाँको घरमा चाहिँ गएर एक्कासी त्यहाँदेखि चाहिँ अब उनी यता आए कि कता गए,
के भयो
आइहालेकै हो।
त्यसपछि चाहिँ उनी अब हालसम्म पनि हराइरहेका छन्। यता पछाडिपट्टि एउटा नहर छ र नजिकै इन्डियाको बोर्डर पनि रहेछ र उनलाई सकुशल भेट्न सकौँ भन्ने नै हो। आज हामी यो समाचार सुनिसकेपछि अत्यन्तै दुःख लागेर हामी तारन्तार उनलाई खोजी कार्यको लागि उपस्थित भएको छौँ र धेरैले खोजिरहनु भएको छ र प्रहरी सम्बन्धित निकाय र सबैबाट सहयोग मिलिरहेको छ। उनलाई सकुशल भेटौँ भन्ने नै हो। हजुरको चाहिँ
हजुर, म बेलबारी 5 वडा नम्बर 5 जनप्रतिनिधि हुँ।
ए हजुर पनि भावेल अवस्थामा हुनुहुन्छ, रोइरहनु भएको छ है।
हजुर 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 हजुर। अब के गर्नु, दुःख तै भयो। पहिलो सन्तान हो उहाँ बहिनीको होइन, दोस्रो पनि अब त्यस्तै जन्मेर त्यस्तै घटना भएको थियो, त्यही कारणले अलिक दुःखदमै छौँ हामी सबै बेलबारी 5 परिवारै।
नगरपालिकाले भरपुर रूपमा सहयोग त गरिरहनु भएको छ,
सहयोग गरिरहेको छ, प्रहरी लगायत सबै जनसमुदायहरू सबैजना लाग्नु भएको छ। हजुर
तर अलिकति पुल अलिक अव्यवस्थित रहेछ नि है।
हजुर। पहिले चाहिँ धन्द्रा थियो, धन्द्रा जस्तै अब एउटा केही बग्यो भने पनि सट्टै पारी निक्लिन्थ्यो। अहिले चाहिँ त्यो तरिकाकोले बनाएको रहेन रहेछ, त्यसैमा अलिकति त्यो अड्केकोले गर्दा बा त्यहाँ खोलामै पसेको हो भने त्यहीँ अड्केको छ कि भन्ने हामीलाई चाहिँ लागिरहेको छ भनौँ न जनसमुदायलाई।
तर उनलाई सकुशल भेटौँ भन्ने त हो है।
हजुर, सकुशलै भेटियोस् बा। अब इन्डियाको बोर्डर पनि नजिकै भएकोले बा हिजो हटिया पनि थियो हाम्रो यहाँ नजिकै, हटिया पनि थियो बा बच्चालाई पारी पुल पारी गएर चाहिँ कसैले लग्यो कि भन्ने पनि आशंका पनि छ।
ए हिजो हटिया पनि हो।
सब कुशलै भेटियोस् बच्चा भन्ने हाम्रो मनसाय छ।
ठिक छ, यहाँहरूले सहयोग गरिरहनु भएको छ, हामी आछौँ होइन, प्रहरीले गरिरहनु भएको छ।
हजुर हुन्छ, हजुर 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 हजुर।
हामी खोजी कार्यको लागि कुनै पनि सञ्चार माध्यमबाट हाम्रो प्रयास पूर्ण रूपमा हुन्छ होइन, किनभने एउटा 5 वर्षको बच्चा हराउँदा यो सिङ्गो गाउँ मात्रै होइन, सिङ्गो देश रोएको छ।
बाट होइन प्रयास राम्रो होस्। होस् हजुर हजुर। गाउँ मात्रै होइन, नगरपालिका हाम्रो बेलबारी नगरपालिका नै रोइरहेको छ भन्ने जानकारी गराउन चाहन्छु।
ठिक छ,
नमस्कार, मेरो नाम चाहिँ कमला श्रेष्ठ। म चाहिँ कसेनी मोडल इङ्ग्लिस स्कुलको व्यवस्थापन समितिको सदस्य पनि हो। यो नानी पनि हाम्रो हजुर
जुन पढ्ने स्कुलको हो,
हजुर।
नानी पढ्ने स्कुलको चाहिँ व्यवस्थापन समितिको सदस्य पनि हो म होइन। मैले चाहिँ हिजो 7 बजे न्युज मार्फत थाहा पाएँ। त्यसपछि मैले पनि सेयर गरेँ होइन, ट्याग गरेर मैले पनि धेरै प्रचार प्रसारमा यो बालक चाहिँ जसरी भए पनि भेटियोस् भन्ने होइन। फेरि हाम्रो छिमेकी पनि हो होइन, मेरो चाहिँ यो बजारमा पर्छ घर। अनि म बेलुका साँझ 8:30 बजेतिर आएर म 1 बजेतिर पानी आउन आँटेर म घर गएको। हामीले खोजी कार्यहरू गरि नै रहेछौँ। तर म सम्पूर्णलाई के भन्न चाहन्छु भने उहाँको पहिलो बच्चा पनि हो होइन, अनि सेकेन्ड बच्चा पनि जस बितेको, अब आमा नै झन्डै मृत्युको मुखमा पुगेर बस्नुभएको हो, आइसियुमा राखेर कति गरेर हामीले बचाएर लिएर आएको हो होइन। र उहाँको त्यस्तो अवस्थामा अब हजुरआमाहरू पनि भर्खरै बित्नु भएको हो, हजुरबा हजुरआमा पनि। अनि यो घरमा चाहिँ यसरी दशा लागिरहेछ। सम्पूर्ण जति पनि हेर्नु भएको छ, यो बच्चा जहाँ कहीँ भए पनि तपाईँहरूले जुनै हालतमा यो बच्चा भए पनि होइन, तपाईँहरूले खबर गरेर यहाँसम्म भेटाइदिनु होला। हामी सबै बेलबारी पाँचवासीहरू सबै तपाईँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्दछौँ, जस्तो अवस्थामा भए पनि यदि हामीले जहाँसम्म हामीले आशा गरेको छौँ सकुशल कसैले लानुभयो होला भन्ने छ होइन, यदि होइन रहेछ, यदि त्यस्तै अवस्थामा पुग्नु भएको रहेछ भने पनि हामीलाई सास नभए पनि लास चाहिँ जसरी भए पनि तपाईँहरूले सम्पूर्णले लागेर होइन, प्रहरी प्रशासनदेखि लागेर नेपालभरिकै जहाँ जहाँ हेर्नु भएको छ, यदि सकुशल हुनुहुन्छ भने फिर्ता आओस् होइन, नानी भेटाइदिनु होला। यदि छैन भने पनि हामीलाई लास भए पनि भेटाइदिनु होला भन्न चाहन्छु। हस्, नमस्कार।
आफूलाई सम्हाल्नुहोस् है। यो सिङ्गो बेलबारी नगरपालिका यहाँ रोएको छ, भावेल अवस्थामा छ। यो बेलबारी नगरपालिका मात्र होइन, सिङ्गो देश नै रोएको अवस्था छ। र अब हामी चाहिने जुन ठाउँमा नहर छ त्यहाँ पनि खोजी कार्यको लागि जाँदैछौँ। हामीसँग निरन्तर फलोअपमा जोडिनुहोला। हामी बिवसलाई सकुशल भेटाउने प्रयास गर्छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्छु। यतापट्टि बिवसको मम्मी हुनुहुन्छ र उहाँको घरको सदस्यहरू, आफन्तहरू हुनुहुन्छ, एकदमै भावेल अवस्थामा हुनुहुन्छ र निरन्तर हामी फलोअप गर्छौँ, हामीसँगै रहनुहोला।